गरी खान्छु भन्ने मान्छेलाई नि तपाईँले गरेको देखेर पनि अर्कोले लु गर्नुपर्ने रहेछ है, सुतेर हुँदैन रहेछ भनेर देख्छ क्या दिदी। खासमा चाहिँ त्यो हो क्या,
एउटा सन्देश पनि गयो होइन त
यो चाहिँ चेतना फैलाउने हो। जस्तो कतिपय मान्छे दिनभरि घाममा सुतेर बसिरहेको हुन्छ, यत्रो यत्रो तिघ्रा छ, यत्रो यत्रो पाखुरा छ, एक बटुका जाँड खायो भने त्यसले संसार बिर्सिन्छ।
गर्नु अल्छी जागर नचलेको।
तर हामी त्यसो गर्नु हुँदैन। यस्तै पौरखी भएर तपाईँ हाम्रो दाजु जस्तो पौरखी भएर चाहिँ बाँच्नुपर्छ। यहाँनिर चाहिँ केही गर्छु भन्ने पौरखी व्यक्तित्वहरूलाई चाहिँ एउटा कृषकहरूलाई बाख्रा वितरणको कार्यक्रम थियो।
कृषकहरूलाई। ए बाख्रा वितरण, यो बाख्रा वितरण चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट हो कि के छ, त्यसबाट पनि खुलाइदिनु न।
यो चाहिँ छतर जोरपाटी छ, मजुवा बस्ने।
अल्छे मान्छेहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नु?
अब उनीहरूको जिन्दगी उनीहरूको खुसी, म त त्यसै भन्छु।
सुत्नु मन लाग्यो सुत, उठ्नु मन लाग्यो उठ, होइन त?
गर्नु मन लाग्यो जागर गरेर खान्छ, मन लागेन गरेर खाँदैन।
सबकोबाट ल्याउनु भएको छ कुन?
पल्लो कालो
अनि अर्को चाहिँ कसकोबाट ल्याउनु भएको छ?
अर्को त फर्काइदिए, यो बोका र पाठी
होइन काकी, तपाईँले के बाख्रा पालन गर्नु आँट्नुभएको?
नपाल्नु त नि पाल्नु पर्यो नि।
अनि तपाईँ आएपछि त यो घरमा त त्यसै काया पलट परिवर्तन भइसक्यो त नि, के हो तपाईँमा जादु छ कि क्या हो त्यस्तो?
अब यसो केही गर्नुपर्छ, गरेर खानुपर्छ भन्ने कुरो।
काकालाई पनि एकछिन बस्नु दिनुहुन्न क्या काम गराउनु? यो कसले काकाले बनाएको होला? बुढा मान्छेले चाहिँ तपाईँले ठिक लाउनु भयो क्या, तल आउनुभयो। ल हेर्नुहोस् साथीहरू, यो तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँहरूले पनि एकदम बाख्रा पालन गर्नको लागि यसरी चाङमा यो माथिबाट बस्ने अनि तल पनि एकदम बस्ने बाँसको डल्लो डल्लै बाँसको यसरी बनाएर बाख्रा पालन गर्दै हुन्छ है।
सुँगुरको माउ
तपाईँहरू देख्न सक्नुहुन्छ बाँस यसरी ल
ए सबै भिडियो गर्नुपर्ने
यो त देखाउनु पर्छ नि त,
ल
नत्र भने त यसले खायो लगेर।
लगेर खायो भन्दैन।
अनि यो त उसलाई देखाए खाए।
ल यहाँ अब के पाक्दैछ है। ल हो सेवर हो काका, आक्का हो, के हो तपाईँ त मोटाउनु भएछ त,
ओहो होइन, ए म त को रहेछ भनेको त उहाँ नै पो हुनुहुन्छ त।
मै हो नि हौ। ल के
अनि किन फर्काएर ल्याएको नि? यो म छँदै थिएँ नि।
म छँदै थिएँ नि,
म त को रहेछ
ज्वाइँ भन्ने त थाहै छ नि म त। सोन्तरीको ज्वाइँ भने त ज्वाइँ नै हो।
काकीलाई फर्काएर लिएर आउनु न काकी यतै, तपाईँ बजार हिँडेको मान्छेलाई हामीले बाटोबाट फर्काएर लिएर आयौँ
होइन, मेन उहाँसँग चाहिँ अब उ थिएन कि।
हजुर।
फर्काएर ल्याएछ नफर्के भाइ, नफर्काइ भाइ नरहेछ।
होइन। यहाँ हेर्नु त, तपाईँ माथि गए पनि काकाले कस्तो काम चाहिँ गर्दै हुनुहुँदो रहेछ क्या।
ए भनेपछि अनि ऊ हाम्रो झक्कुमारीको भाइ होइन त उहाँ त दाजु
दाजु
दाजु नि हौ,
घर यही हो त पहिलेदेखिकै?
विकासको मामा, विकासको मामा
हो नि।
कति देखेको देखेको नि म त, तर नाम चाहिँ मैले याद नगरेको रहेछु क्या।
हो नि अनि
सुँगुरलाई साह्रो हो काका?
हो।
कहाँ छ त्यो माउ? यो कालो हो। लु तपाईँहरू आउनु त यहाँनिर छ।
होइन, खास सोल्टी चाहिँ यहाँ के को लागि आउनुभएको अरे? तपाईँले पनि थोरै जानकारी गर्नु।
म चाहिँ खास आज यहाँनिर चाहिँ केही गर्छु भन्ने पौरखी व्यक्तित्वहरूलाई चाहिँ एउटा कृषकहरूलाई बाख्रा वितरणको कार्यक्रम थियो।
कृषकहरूलाई। ए बाख्रा वितरण, यो बाख्रा वितरण चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट हो कि के छ, त्यसबाट पनि खुलाइदिनु न।
यो चाहिँ छतर जोरपाटी छ, मजुवा बस्ने पुष्प विष्ट भाइ, हाल चाहिँ कोरिया, दक्षिण कोरियामा हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ सामाजिक कार्यको लागि मलाई 12,000 पैसा पठाउनु भएको थियो दोस्रोचोटि, र पहिलोचोटि 10,000, जम्मा 22,000 पैसा पठाउनु भएको छ। त्यस बापत चाहिँ अब गाउँघरमा केही गर्छु भन्ने, अब केही गरेर खान्छु भन्ने मान्छेहरूलाई सहयोग पुर्याउने, हजुर पुर्याउने हिसाबले चाहिँ मैले चाहिँ अब यो हाम्रो छतर जोरपाटी गाउँपालिकाभरि चाहिँ एक वडा एक बाख्रा चाहिँ एउटा, हजुर त्यसको चाहिँ मैले अब एउटा योजना ल्याएको छु।
जाँगरिलो मान्छेहरूलाई एउटा वार्डमा एउटा बाख्रा। ए
बाख्रा चाहिँ यही रहेछ।
लु बाख्रा लु।
ए यो मुनि
ए भनेपछि यो बाख्रा चाहिँ उहाँलाई आज वितरण गर्दै हुन्छ।
आज उहाँहरूलाई वितरण गर्ने हो। बाख्रा राम्रो रहेछ है, पाल्ने खालकै रहेछ।
कालो राम्रो लाग्यो र मैले ल्याएको,
कालो एकदम पाल्ने जातको रहेछ, सिङहरू पनि मिलेको रहेछ होइन त? काकीले छान्नु भएको हो?
मैले पनि सानो ल्याएको।
ए तपाईँले छानेको, अब हामी केटाकेटीले छानेको एकदम राम्रो हुन्छ होइन काका? कि कसो लु भन्नु त तपाईँ पनि दुई शब्द।
बाख्रा राम्रो रहेछ। अनि अब यो चाहिँ अब यस्तो छ, मैले अब अलिक विपन्न वर्गको मान्छेहरू चाहिँ अब धेरै देखियो देख्न चाहिँ, तर जोस जाँगर नभएको, पौरख नभएको, अल्छे, अनि उस त्यस्तो मान्छेले चाहिँ मार्देला भरे भरे यो खेम्बा सुब्बाले चाहिँ अब के अभियान चाल्यो, यो कस्तो व्यक्तित्वलाई दियो भनेर चाहिँ मैले उहाँहरूको बारेमा पनि दुई चारजना सामाजिक बुझेर चाहिँ उहाँहरूले
अल्छे पाल्दा पाल्दै चाहिँ घाँसै काटेर नखाउला। अध्ययन गरेर बुझेर, टोल छरछिमेकमा बुझेर तपाईँहरूले अनि तपाईँले उहाँहरूलाई छान्नुभयो।
बुझेर चाहिँ अब यो हजुर। अनि यसको चाहिँ अब एउटा स्वार्थ के छ भने यसबाट चाहिँ अब जन्मेको पहिलो चाहिएन, दोस्रो चाहिँ एउटा पाठी नै चाहिँ मलाई बुझाउनु पर्ने स्वार्थ छ।
फेरि त शर्त चाहिँ त्यो।
त्यसपछि यो जेसुकै उहाँहरूले गर्नुहोस्, फैलाएर उहाँले ढाकेर उहाँको आय स्रोत बनाउनु नबनाउनु उहाँहरूको
अनि यहाँ सुन्नु न, यसबाट बिहाको दोस्रो चाहिँ तपाईँलाई दिने भन्ने तपाईँले चाहिँ के स्वार्थ राखेर दोस्रो पाठा माग्नुभयो त?
त्यो चाहिँ अब मैले फेरि मेरो घरमा लानको लागि चाहिँ होइन, उहाँहरू जस्तै गरी खान्छु भन्ने म केही गर्छु है,
भन्नेलाई फेरि दिने,
यहाँ गाउँबाट फेरि गाउँमै वितरण गर्ने हो, अर्को व्यक्तिलाई चाहिँ मैले हस्तान्तरण गर्ने हो।
अर्को व्यक्तिलाई त्यसलाई फेरि त्यसले पनि त्यो दोस्रो दिनु पर्यो।
त्यसले पनि दोस्रो दिनु पर्यो, दोस्रो या तेस्रो, तर बोका चाहिएन फेरि मलाई, पालिकलाई पाठी नै चाहियो।
पाठी माउ चाहियो, माउ चाहियो।
त्यस्तै त्यस्तै गर्दै गर्दै चाहिँ
भनेपछि सबै गाउँको चाहिँ नि एउटा मेहनती कृषकहरूलाई चाहिँ तपाईँले एउटा एउटा वितरण पछिसम्म गरिसक्नुहुने एउटा लक्ष्य हो तपाईँको।
हजुर 25सम्म मेरो एउटा लक्ष्य छ र सम्भवतः अबको 20-25 वर्षसम्ममा चाहिँ एउटा बाँचिएछ, अब सबै कुरो पाटो मिल्दै गएछ भने चाहिँ दियो भने खेमराज सुब्बाले वितरण गरेको बाख्राहरू चाहिँ लगभग छतर जोरपाटीभरि नै चाहिँ जङ्गल वन पाखाभरि नै चाहिँ फैलिउन् भन्ने चाहिँ मेरो एउटा उद्देश्य पनि हो होइन।
हजुर हजुर। स्वास्थ्यले राम्रो साथ दियो भने हुनेछ, हुनेछ। तपाईँको एउटा उद्देश्य छ होइन त? ए भनेपछि तपाईँको सोच एकदम राम्रो छ।
ल
काका त उहाँको सोच कस्तो लाग्यो भनिदिनु न।
अब त्यति सक्यो।
लु सकिएको, ल वितरण भइसक्यो। काकी यहाँ सुन्नु, अब बाख्रामा यहाँ सुन्नु न, तपाईँलाई कस्तो लागिरहेछ यसरी उहाँ खेमराज सुब्बाले तपाईँलाई आज बाख्रा वितरण गर्नुभयो,
अब मलाई उसले वितरण गरेर दिनुभयो, मलाई खुसी नै लाग्यो।
अब यसलाई कतिको स्याहार चाकर गर्नुहुन्छ त?
स्याहार साकर अब भ्याएसम्म गर्छ, नभ्याएको त अब के गर्नु
अब यसलाई चाहिँ दिदी होइन, अब यसलाई राम्ररी स्याहार चाकर गरेर जति फैलाउँछ तपाईँहरू फैलाउनु। अनि त्यसपछि अब यसबाट मैले भने नि अघि दोस्रो या तेस्रो, अब बोका चाहिएन फेरि पाठी नै चाहियो, किनकि अर्को तपाईँहरू जस्तै गरी खान्छु भन्ने अर्को व्यक्तित्वलाई चाहिँ मैले वितरण गर्नको लागि चाहिँ मैले त्यो स्वार्थ राखेको हो।
एउटा पछि पाठी चाहिँ राखिदिनु पर्यो।
र यदि केही कथन यो भइपरि अब भवितव्य यदि मरिगयो भने चाहिँ मलाई फोन गरेर मैले चाहिँ यो हेर्नुपर्छ फेरि,
भवितव्य फेरि जानकारी गराउनु होला,
फेरि।
किनकि मलाई सहयोग गर्ने मान्छेलाई पनि लु यस्तो यस्तो भयो भनेर चाहिँ मैले उसलाई पनि खबर गर्नुपर्छ।
देखाउनु पर्ने हुन्छ।
नत्र भने चाहिँ खेमराज सुब्बाले लगेर उसको आफन्तलाई दियो, उसको एउटा आफ्नो व्यक्तित्वहरूलाई उसको एउटा उहरूलाई दियो, यहाँ नि केही छ भनेर चाहिँ यसले खायो भन्ने खालको कुरा नहोस् भनेर चाहिँ मैले पनि, किनकि देखाउनुपर्छ।
हजुर
त्यही भएर चाहिँ यदि भवितव्य यदि मरिगयो त्यस्तो भएछ भने चाहिँ मलाई एकचोटि होइन खबर गरेर अनि म आएर हेर्छु।
खबर गरिदिनु,
अनि त्यसपछि मैले पनि लु तिमीले सहयोग गरेको चाहिँ यस्तो यस्तो भयो भनेर मैले
होइन नमरोस् पनि क्या, अब तपाईँले गर्ने
जानकारी गराउँछौँ।
त्यस्तो नहोस्, तर अब भन्न सकिँदैन
नहोस्।
होइन, भवितव्य रोग लाग्छ के हुन्छ कि, त्यो पनि एउटा राम्रो कुरा हो।
मान्छे या पशु होइन।
तपाईँहरूले चाहिँ नि त्यस्तो भयो भने जानकारी गराउनु होला, बा फेरि पुनः फेरि त्यसको सट्टामा बा उहाँहरूले अर्को दिनुहुन्छ कि त्यो पनि होला होइन,
हुन्छ।
त्यस्तो भएपछि चाहिँ अब तपाईँहरूले यसलाई चाहिँ फैलाउनुहोस्, गरी खानुहोस् तपाईँहरू होइन।
त्यो चाहिँ जानकारी गराइदिनु होला। हो।
अब त्यो भनेर चाहिँ अनि मैले सुने तपाईँले त यता कता हाम्रो गाउँतिरबाट पनि ल्याएर अँध्यार पाल्नु भएको छ अरे भन्ने सुने। अनि मैले यसो सम्झेँ होइन,
अनि जाँगर रस
बेचेकोदेखि जोडी ल्याएको, अब एउटा चाहिँ साह्रै दाम्रो काट्ने भयो कि, अनि फर्काइदियो
अनि यसो
ए
एउटा चाहिँ
केही गर्छु भन्नेलाई अब
दाम्लो काट्ने
साह्रै दाम्रो काट्दै थियो।
अध्याय, यो त अध्याय त होइन,
हजुर
तपाईँको यो त डल्लै तपाईँको
यो निःशुल्क वितरण गरिएको। तर त्यस बापत चाहिँ एउटा गर्नुभयो भने त्यो मैले घरमा लाइन, अर्को तपाईँ जस्तै गर्छु भन्ने मान्छेलाई होइन।
यो यहाँ सुन्नु, यो कतिमा किन्नुभयो त्यो पनि खुलाउनु मिल्छ भने भनिदिनु।
यो चाहिँ ठ्याक्कै 3000 रुपियाँ।
3000।
3000मा।
यो अब पर्न त यो 3500 4000 कति पर्ने थियो, तर हामीले चाहिँ अब गर्छु भन्ने मान्छेलाई तपाईँको पनि सहयोग हुन्छ, 3000मा चाहिँ मिलाएर दिनु न त भनेर चाहिँ धनीसँग चाहिँ डिल गरेर चाहिँ उहाँलाई वितरण गरियो।
ए लु जाउँ न त, यो परतिर बाख्रा पनि ठ्याक्कै कस्तो बनाउनु भएको रहेछ, हिँड्नु न काकी, ठ्याक्कै खोर कहाँनिर हो देखाउनु त, ल हिँड्नु न।
ए म पनि हिँड्नुपर्छ कि तेरिका।
ओहो, अनि बाख्रा धनी तपाईँ, ल यसो खोर कस्तो, अब यो खोर बनाउनु
खोर भर्खर बनाएको
होइन, उहाँको यहाँ गाईहरू हेर्दा, यो सुँगुरहरू हेर्दा, बाख्रा हेर्दा केही गरेर खाने जस्तो
गाई बस्तु कहाँ छ? होइन रहेछ हौ साँच्चै, चौपाया चाहिँ निकै पालेको रहेछ कि काकीले। लु गाई रहेछ, यो गाई दुध दिँदैछ काकी?
छैन, झरेकै छैन,
ए झरेको छैन, झर्नु बाँकी। लु लु हेर्नु त खोर
बाँकी नै छ।
यहाँ बाख्राहरू पनि पाल्नु भएको रहेछ उहाँहरूले।
त साँच्चै उहाँले त बाख्रा पाल्ने मनसायले नै यसरी खोरहरू बनाउनु भएको रहेछ नि त।
खिचेर लानु
यसरी माथि जस्ताको छाना छाउनु भएछ होइन।
अब भयो भने यसलाई नि सट्ट बारेर एकचोटि
अब अझै ए बार्नकै
बार्ने नै हो यो,
यहाँबाट छिर्ने
लागि रहेछ नि,
बार्नुकै लागि भर्खर मात्रै
बनायो।
भर्खर तयारी हुँदैछ। कतिवटा? एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा, अहिलेकोसँग आठवटा बाख्रा भयो तपाईँको।
त्यो पनि भयो भने दिदी यहाँनिर टाट्ना पनि बनाइदिने, अनि माथि
जम्मा 10 गोडा छन्, 10।
10वटा
जस्तो बेलुकी होइन टाट्ना बनाइदियो भने तपाईँको पानी पर्दा त्यसो गर्दा पनि केही हुँदैन, यसो टाट्ना बनाइदिनु भयो भने।
हजुर टाट्न चाहिँ नलाउनु होला, यत्तिकै खुल्लै राख्नु होला भनेको।
अनि घाँस
टाट्न लगाएपछि भुइँमा झरेको खाँदैन, घाँस भुइँमै राखिदिनु, यस्तै
घाँस केमा? ए भुइँमै?
भुइँमै बानी पार्ने।
ए
तपाईँहरूतिर यसरी गर्छ कि क्या हो? त्यो पनि तरिका हुनसक्छ नि त।
भुइँमै राखिदियो भने ऊ आफै काट्छ, त्यहीँ खान्छ।
सुँगुर दुइटा पो रहेछ त नि, सुँगुर त परतिर पनि रहेछ नि हौ सोल्टी, दुइटा।
दुईटा नाम मात्रै भएको सुई
यो चाहिँ माउ रहेछ होइन। लु तपाईँले गर्नुहुने रहेछ काकी
नखिच्नु यो मान्छेले हेरी मात्रै खान्छ, त्यो युट्युबमा लाउने हुन्छ।
लाज लाग्यो, त्यही भएर सोतर सोतर लाउनु पर्छ के।
त्यस्तो यो चाहिँ गरी
खै सोटर लाएर पनि ऊ हुँदैन, यो सुँगुरको उयो रहेछ उकाल।
गरी खान्छु भन्ने मान्छेलाई नि तपाईँले गरेको देखेर पनि अर्कोले लु गर्नुपर्ने रहेछ है, सुतेर हुँदैन रहेछ भनेर देख्छ क्या दिदी। खासमा चाहिँ त्यो हो क्या,
एउटा सन्देश पनि गयो होइन त।
यो चाहिँ चेतना फैलाउने हो। जस्तो कतिपय मान्छे दिनभरि घाममा सुतेर बसिरहेको हुन्छ, यत्रो यत्रो तिघ्रा छ, यत्रो यत्रो पाखुरा छ, एक बटुका जाँड खायो भने त्यसले संसार बिर्सिन्छ।
हजुर, गर्नु अल्छी जागर नचलेको।
तर हामी त्यसो गर्नु हुँदैन। यस्तै पौरखी भएर तपाईँ हाम्रो दाजु जस्तो पौरखी भएर चाहिँ बाँच्नुपर्छ भन्ने चाहिँ एउटा यो चाहिँ सन्देश पनि हो सबैलाई
हजुर हो, अब सिक्नेले सिक्छ, नसिक्नेले जति दियो भने सिक्दैन।
है त दिदी। ल
ल भनिदिनुहोस् त, तपाईँ यो भिडियो हेर्ने हुनेलाई चाहिँ नि अल्छे मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
होइन,
ल भन्नु।
अब उनीहरूको जिन्दगी उनीहरूको खुसी, म त त्यसै भन्छु।
सुत्नु मन लाग्यो सुत, उठ्नु मन लाग्यो उठ, होइन त?
गर्नु मन लाग्यो जागर गरेर खान्छ, मन लागेन गरेर खाँदैन।
कुरो त राम्रै आयो त,
राम राम भन्नु सकिन्छ, काँधै हाल्नु त सकिँदैन।
काँधै हाल्नु त सकिँदैन।
हो त नि, होइन त।
र पनि वर्ष गरी खानुपर्छ चाहिँ भनिदिनु न,
वर्ष
भन्छ अब मान्छे जन्म लिएपछि अब मान्छेले यहाँ खाऊ है भनेर थालमा भात दिएर पनि आफ्नो हातले खाइन्न भने त आफ्नो मुखमा त आउँदैन नि त, पस्दैन नि।
अल्छे हुनु हुँदैन।
आउँदैन आउँदैन।
हो, त्यो सम्झेर गारेर खानुपर्छ, गर्नुपर्छ, गारेर खानुपर्छ भन्ने मेरो चाहिँ जान्छ।
हो ल, एकदम राम्रो सुझाव दिनुभयो उहाँले। हो हो हो, राम्रो सुझाव दिनुभयो। यी बाख्रा।
सोल्टी यहाँबाट एउटा फोटो चाहिँ तपाईँले हानिदिनै पर्ने हुन्छ कि फेरि।
अनि काका के अब होइन बाख्रा तपाईँले त के हो बाख्रा फर्मै खोल्ने विचार गर्नुभयो कि के हो?
यसको के को भिडियो कल छ?
पुरै खोर पनि बनाउनु भएछ मिहिनेत लगाएर, खेताला लगाएर बनाउनु भएको कि आफै एक्लै भ्याइदिनु भयो?
गर्दैछु त्यो बार्नु त एक्लै के खेत लाउँदा छैन पैसा।
काकीले बाँस ओसार्नु त सघाउनु भयो होला नि त।
ए ठिक, बाँस ओसारी हिजो अस्ति पानीले काबु खेला, अनि बल्ल हिजो छाना बारबेर गऱ्यो।
काबु खेला है
अब आज गर्छु भोलि गर्छु, एक दिनमा सक्छु नि।
यो
सक्ने, ट्याक्कै टुकटुक बारबेर सबै गर्ने हो त्यसको।
यसलाई त के फुल तरुनी कि भोटे याक्सी, लिम्बू भाषाबाट भोटे याक्सी हो।
हो हो
अनि यो त पहिले त हामी उसिनेर खाजा खान्थ्यौँ दसोल्टी स्कुलबाट आउँदाखेरि।
भोटे यो। अनि यो नहुँदा त यो त खाने नै हो नि त नि, यो त साह्रै राम्रो चिज हो नि। अब अहिले पुगिसक्यो भयो सबैजनालाई।
अहिले त
हो हो
सुँगुरले पो खाँदो रहेछ। अनि यसको जाँड पनि बनाउँथ्यौँ है हामी,
जाँड त असाध्यै
जाँड
कोदो कोदो मकैहरूसँग मिसाएर चाहिँ जाँड
राम्रो यसको त।
हुन्छ।
पनि पकाउँथ्यौँ।
यसको जस्तो जाँडले चार्ज दिने भनेको कुनैले दिँदैन अरे।
म छक्क परेँ तपाईँ त्यहाँ पर सोद्धा होइन नोबेल ब्याङ्कमा त सुदापे कान्छो पो थियो भनेर भन्छु। अनि तपाईँ हुनुभएको म त थाहै पो भएन त।
सुरुवातीदेखि नोबेल ब्याङ्क खुलेको कहिलेदेखि?
पछि सुतापेलाई चाहिँ मैले ल्याएको पछाडि।
पछाडि ल्याएको।
ए सुदापे कान्छु थियो, त्यो मेरो भाइ हो। अनि।
होइन, यसो ऊ भएको बेला त्यहाँ देख्नु पर्ला, म ऊ अब पालो पालो हुन्छ नि त।